नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी अर्थतन्त्रकै बारेमा चर्चा गर्नेछौँ। चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको अर्थतन्त्रको बजेटको आकार खुम्चियो भन्ने कुरामा यति बेला अर्थशास्त्रीहरूले विभिन्न कोणबाट व्याख्या विश्लेषण गरिरहेको अवस्था छ। सङ्घीय सरकारको, स्थानीय सरकारहरूको र प्रदेश सरकारले किन खर्च गर्न सकेनन्, विकास बजेट खर्च हुन नसक्नु कारण के हो र सरकारले लिएको राजस्व समेत चाहिँ लक्ष्यअनुसार उठ्न सकेन, कि हाम्रो प्रशासनिक संयन्त्र सङ्घीयताको व्यवस्थापनमा अगाडि बढ्न सकेन या हाम्रो नेतृत्व पङ्क्तिले विकास खर्च समृद्धिको लागि बजेट खर्च गर्न सकेन भन्ने यति बेला जनचासोको पनि कुराहरू उठिरहेको छ। अर्थतन्त्रको आकार खुम्चिँदै जानु, बजेट खर्च हुन नसक्नु जस्ता कुराले हाम्रो आर्थिक विकास अथवा आर्थिक वृद्धिको लक्ष्य समृद्धि कसरी हासिल हुन सक्छ? यति बेला अन्तर्राष्ट्रिय जगतले पनि नेपालको पुँजीगत खर्च हुन नसक्नुलाई अत्यन्त नजिकबाट हेरिरहेको अवस्था छ र दाताहरूको आर्थिक सहायता सहयोग पनि खासै पछिल्लो दिनहरूमा बढ्न सकेको देखिँदैन। यस सन्दर्भमा हामीसँग अर्थशास्त्री डा. रघुवीर बिष्ट अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको अवधिको प्रगतिलाई हामीले हेर्ने हो भने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटको केही संशोधन गर्नुभएको छ। 14 खर्ब बराबरको बजेटलाई घटाएर 13 खर्ब 84 अर्बको नयाँ लक्ष्य होइन चाहिँ उहाँ लिनुभएको छ भनेपछि यसरी बजेटमा संशोधन गर्नुपर्ने कुरालाई विभिन्न कोणबाट व्याख्या गर्न थालिएको छ। यहाँ जस्तो अर्थशास्त्रीले कसरी हेर्नुहुन्छ यसलाई?
यो विकल्परहित थियो यो, किन भन्दाखेरि अहिलेको नेपालको जुन अर्थतन्त्र छ जसको चाहिँ सूचाङ्कहरूलाई हेर्दाखेरि केही समयदेखि नै यसले चाहिँ एउटा सामान्य असामान्य चाहिँ तरिकाले यसले व्यवहारहरू देखाइरहेको अवस्था थियो, जसलाई चाहिँ समय र सन्दर्भ अनुसार मिलाउन सकेको अवस्था थिएन। एउटा यसमा चाहिँ किन एउटा चिज चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो अर्थतन्त्रको जुन चाहिँ राजस्व प्रणाली छ त्यो मुख्यतया आयातमुखी छ र आयातको चाहिँ जुन मुखी जुन कर प्रणाली थियो त्यसमा चाहिँ हाम्रो लक्ष्य कति थियो भन्दाखेरि करिब करिब 10 खरबको हाराहारीमा थियो र त्यो अहिलेको अवस्थामा हाम्रो आयात चाहिँ कम भएकोले गर्दाखेरि धेरै मान्छेले चाहिँ राम्रो भयो, अब व्यापार घाटा कम हुने भयो भन्ने हिसाब भयो। त्यसको चाहिँ कहाँ स्ट्राइक कहाँ गरेको छ भन्दाखेरि राजस्वमा त्यसले 1 खरबको हाराहारी कम चाहिँ राजस्व उठ्ने अनुमान चाहिँ अहिलेसम्मको तथ्याङ्कमा आएको देखिन्छ। अब तपाईसँग राजस्व नै
कि हामी राजस्व छली अथवा राजस्व चुहावटलाई सरकारले नियन्त्रण गर्न सकेन, के हो त?
होइन, त्यो होइन, आयात नै तपाईसँग कम भइसकेपछि त राजस्व त स्वाभाविक रूपमा कम हुने भइहाल्यो नि।
होइन, आयातमुखी राजस्व मात्रैमा त देश चल्न सक्ने अवस्था पनि छैन।
हामी एकदमै एकदमै। अनि त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि त्यो 1 खरब चाहिँ कम हुने भइसकेपछि अब तपाईँले 1 खरबको चाहिँ नि आयोजना र आयोजनाहरूलाई चाहिँ के गर्नुहुन्छ र? त्यो खर्च त गर्न सक्नेवाला त छैन नि त। र त्यसका कारणले गर्दाखेरि उहाँले 6 महिनाको जुन अन्तरालमा जुन सूचाङ्क छ, जुन तथ्य उहाँले पाउनुभयो र त्यसको आधारमा चाहिँ नि यो बजेटलाई चाहिँ नि यसलाई तपाईँको रिभाइज गरेको देखिन्छ। तर अझै पनि यदि अहिलेको चाहिँ अवस्थालाई हेर्ने हो भने अझै तपाईँको आयात चाहिँ घट्ने अवस्था छ र जसले गर्दाखेरि अझ उहाँले 3 महिनापछि फेरि यो बजेट चाहिँ रिभाइज गर्नुपर्ने अवस्था या संशोधन गर्नुपर्ने अवस्था आउन सक्छ। कारण किन भन्दाखेरि तपाईँले बैङ्कमा यदि चाहिँ हाम्रो चाहिँ निजी बैङ्कहरूको नाफा त देख्नु भएको छ होला, तर अहिलेको अवस्था के छ भन्दाखेरि लगानीको माग चाहिँ घटेको अवस्था छ। राज्यले के गरेको छ भन्दाखेरि राज्यले त्यो रिफर्म गरेको राम्रो भन्न सकिन्छ, तर त्यो राम्रो इफेक्ट चाहिँ के छ भन्दा अडिट रिपोर्ट चाहिँ जुन तरिकाले एउटै बनाउनु पर्ने र साथमा सम्पत्ति शुद्धिकरणका कुराहरूले कतिवटा प्रयोजनहरू चाहिँ आएकोले कारणले गर्दाखेरि व्यापारीहरू भयो, उद्योगपतिहरू भयो, तिनीहरू चाहिँ लगानी ऋण लिनलाई चाहिँ हच्किरहेको अवस्था हामी पाउन सक्छौँ र त्यसको चाहिँ दबाब चाहिँ कहाँ पुगेको छ भन्दाखेरि सहकारीमा पुगेको अवस्था छ। जसका कारणले गर्दाखेरि यदि हाम्रो लगानीकर्ताहरू निजी क्षेत्रले 80% तपाईँको निजी क्षेत्रले हाम्रो अर्थतन्त्र धानेको अवस्थामा त्यही अर्थ निजी क्षेत्रले तपाईँको चाहिँ लगानी नगर्ने, लगानी विस्तार नगर्ने, उहाँहरूले तपाईँको चाहिँ समय र हेरेर बस्ने हो भने त्यसको आयातमा स्वाभाविक रूपमा अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा असर गर्ने देखिन्छ। र त्यसका कारणले गर्दाखेरि अझै यदि हामीले कर प्रणालीलाई सुधार गरेनौँ, यसलाई चाहिँ ब्रोड बेसमा यानि कि ठुलो करको दायरा बढाउनेतिर लागेनौँ र हामी चाहिँ आयातमुखीबाट तपाईँको चाहिँ आयमुखी र उत्पादनमुखी चाहिँ कर प्रणालीमा जान सकेनौँ भने अझै यसलाई चाहिँ रिभाइज गर्ने बाहेक विकल्प छैन।
जस्तो के देखिन्छ भन्दाखेरि अर्थमन्त्री डाक्टर युवराज खतिवडा जसरी बजेट प्रस्तुत गर्नुभयो नि, अर्थशास्त्रीहरूले यो बजेटको राजस्वको लक्ष्य हासिल हुन सक्दैन, बजेट महत्त्वाकांक्षी रहेको छ भनिरहेको अवस्था थियो होइन। र वामपन्थी पार्टीको सरकारको अर्थतन्त्रमा जुन खालका नाराहरू, लोकप्रिय नाराहरू अगाडि सारियो होइन, जस्तो निर्वाचनको समयमा धेरै लोकप्रिय नाराहरू सार्यो र बेरोजगारीको दर पनि घट्न सकेको अवस्था देखिँदैन, अझ चाहिँ युवाहरूको पलायन बढिरहेको अवस्था छ। यो सन्दर्भले हेर्दा महँगी चाहिँ अझ बढेको अवस्था छ, हामी देखिहाल्छौँ। खाद्यान्न, तरकारी होइन, सागपात लगायत फलफुलजन्य वस्तुहरू, माछा मासुको अवस्था हेर्नुहोस् है। र यी सन्दर्भलाई हेर्दाखेरि के कारण हामी झन् झन् हाम्रो अर्थतन्त्र खुम्चिँदै गयो, बजेट खर्च हुन सकेन, जस्तो चाहिँ अहिले प्रदेशमा पनि यही अवस्था देखिन्छ होइन, स्थानीय तहमा त्यही अवस्था देखिन्छ, सङ्घीय सरकारको पनि त्यही अवस्था छ नि। हाम्रो संयन्त्र कहाँ फेल खायो त?
यसो छ, बजेट यदि हामीले केही कुराहरूको बजेटको यदि तथ्यगत रूपमा चाहिँ विश्लेषण गर्ने हो, वस्तुनिष्ठ भएर हेर्ने हो भने बजेट पहिला के थियो भन्दाखेरि राज्यमा निर्मित चाहिँ तपाईँको आर्थिक वृद्धिदरका कुराहरू र आर्थिक क्रियाकलाप हुन्थ्यो र स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय हिसाबमा पनि त्यो प्रचलन थियो। तर अहिले नेपालको सन्दर्भमा के भएको छ भन्दाखेरि केही वर्षदेखि त्यो जुन चाहिँ पुँजीगत खर्च चाहिँ राखेको छ त्यो खर्च चाहिँ हुन सकेको अवस्था छैन। अनि अहिले आजको तपाईँको तथ्याङ्कलाई हेर्ने हो भने 19% मात्रै भएको हामीले पाउन सक्छौँ र जुन भनेको एकदमै तपाईँको गएको वर्षको तुलना गर्ने हो भने कम र साथमा चाहिँ 6 महिनाको जुन लक्ष्य चाहिँ हाम्रो अर्थ मन्त्रालय राखेको छ त्यो चाहिँ अर्थ मन्त्रालय राखेको लक्ष्यभन्दा पनि एकदमै न्यून चाहिँ हामी पाउन सक्छौँ र साथमा समग्र तपाईँको चाहिँ बजेट खर्च पनि कम छ, करिब करिब 23% हाराहारीमा छ। र त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ यदि निहाल्ने हो भने पहिलो प्रश्न के हुन्छ भन्दाखेरि हाम्रो बजेट निर्माणको लामा संलग्न हुने अर्थ मन्त्रालय भयो, राष्ट्रिय योजना आयोग भयो र साथमा चाहिँ हाम्रो चाहिँ मन्त्रालयहरूको जुन उहाँको कार्यशैली भयो, कार्यकुशलता भयो र त्यो कार्यान्वयन पक्ष र उहाँको चाहिँ तपाईँको रिजल्ट जुन छ त्यो चाहिँ तपाईँको कमी कमजोरी हो कि भन्ने एउटा प्रश्न त्यहाँ देखिन्छ। अर्को कुरा यो वर्षै तपाईँको हेर्नुभयो भने संरचनागत रूपमा जुन चाहिँ प्रशासनिक र हामीले प्रदेश सरकार र सङ्घीय सरकारको कर्मचारी समायोजनका कुराहरूलाई चाहिँ समयभित्र गर्न नसकेको र त्यसले गर्दाखेरि हाम्रो बजेटको चाहिँ कारण आयोजनाहरू क्रियाशील गर्न र कार्यान्वयन गर्नको लागि असर परेको भन्ने पनि शङ्का गरिएको अवस्था छ। तर राष्ट्रिय आयोजनाको कुरामा प्रदेश सरकारको यो चिजले असर नगर्ने कुरा हो, तर त त्यसमा पनि समस्या देखेको छ। अर्को कुरा के छ भन्दाखेरि मानव संसाधनको बजेट बनाउँदाखेरि हामीले बढी मात्रामा मनोभावमा चाहिँ गयौँ कि हामी चाहिँ टेक्निकल्ली यो बजेट भनेको प्राविधिक कुरा हो, नारामुखी भयो एउटा चाहिँ होइन, टेक्निकल रूपमा चाहिँ भावनात्मक हिसाबमा र यसलाई चाहिँ यो प्रायः जस्तो बजेट चाहिँ तपाईँको प्राविधिक हुन्छ र यसलाई चाहिँ टेक्निकली तपाईँले चाहिँ विश्लेषण गरेर एउटा एउटा चिजको चाहिँ हिसाब किताब गरेर निकाल्नु पर्ने हुन्छ र त्यो चिजमा चाहिँ हामी मान्छे छनौट गर्दा र त्यो प्रक्रिया त्यो चाहिँ अध्ययन अनुसन्धानलाई तपाईँको चाहिँ इन्कर्पोरेट नगरिकन गर्दा र साथमा चाहिँ राजनीतिक जुन चाहिँ दबाब छ त्यो दबाबलाई तपाईँको चाहिँ अनुसरण गर्दाखेरि हामीले आयोजना चाहिँ एकदमै चाहिँ चर्चा र परिचर्चाको लागि र हामीले चाहिँ वामपन्थी सरकार जुन छ त्यसको चाहिँ जनतालाई चाहिँ लोभ लभाउनका कुराहरू गर्नको लागि र महत्त्वाकांक्षीका कुराहरू गरेको हो कि भन्ने कुरा अहिले यसले शङ्का चाहिँ देखाउँछ
के बजेट नारामुखी बढी भयो? अर्को एउटा कुरा नि, यसको मतलब के हामीले बजेट छुट्याएको बजेट पनि खर्च गर्न सकेको अवस्था देखिँदैन विकास बजेटको होइन, कि हाम्रो चाहिँ आयोजनाहरूमा जस्तो भनौँ न विगतका वर्षहरूमा चाहिँ आर्थिक अनियमितताहरू भयो, भ्रष्टाचार भयो भन्ने कुराहरू आयो र अहिले स्थानीय तहमा त्यही देखिन्छ, धेरै कुराहरू रिपोर्टिङ पनि भइरहेको।
स्वाभाविक रूपमा, स्वाभाविक। अनि यसमा एउटा चिज के छ भन्दाखेरि हामीले जस्तै ठेक्का प्रक्रियाहरूको कुरामा हामीले ठेकदारहरूको चाहिँ कतिको पर्फर्मेन्स छ त, क्यापासिटी क्षमता के छ त, कार्यान्वयन पक्ष के छ त, कार्यान्वयन कुशलता के छ त, त्यो अनुसार चाहिँ हामीले ठेक्का दियौँ कि दिएनौँ, उनीहरूले समयमा सिद्ध्यायो कि सिद्ध्याएनौँ, हाम्रो तपाईँको चाहिँ त्यो बजेट अनुसार खर्च गरेको गरेको छ कि छैन। र अहिले तपाईँको विगतमा केही रिपोर्टलाई हेर्नुभयो भने हामीले के पाउँछौँ भन्दाखेरि आयोजना ढिला मात्रै गर्दाखेरि पनि हाम्रो खरबौँ रुपियाँ चाहिँ खर्च भएको र बढेको अवस्था देखिन्छ। म त्यसमा चाहिँ एउटा उदाहरण के दिन चाहन्छु भन्दाखेरि मेलम्ची आयोजना। मेलम्ची आयोजनाको तपाईँको हामीले चाहिँ प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडिको चाहिँ इस्टिमेट र अहिलेको हेर्नु हो भने त्यहाँ खरबौँ रुपियाँको चाहिँ इन्क्रिमेन्ट भएको पाइन्छ।
र त्यो चिजहरूलाई चाहिँ हामीले सुधारात्मक हिसाबले जानुपर्नेमा अहिलेको यदि यो सरकारको चाहिँ समयमा हेर्ने हो भने कुनै पनि संरचनागत सुधारहरू मात्र चाहिँ तपाईँको फेडरल सङ्घीयता चाहिँ कार्यान्वयन गर्ने पक्ष बाहेक अर्को चाहिँ आर्थिक चाहिँ सुधारका कार्यक्रमहरू ल्याएको देखिँदैन, जसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष असर चाहिँ हाम्रो बजेटको कार्यान्वयनमा परेको छैन। अर्को एउटा चिज के छ भन्दाखेरि तपाईँको सङ्घीयतामा गइसकेपछि त बजेट धेरै खर्च हुनुपर्ने हो नि त, त्यो त भने त तपाईँको च्यानल हो नि त, तपाईँको संरचना ठुलो चाहिँ बन्दै गएको हो नि। तर हेर्नु त अहिले बिजो तपाईँले चाहिँ 2 नम्बर प्रदेशको कुरा गर्नुभयो भने करिब करिब 4% हिसाबमा सरी 4% रूपमा छ पुँजीगत खर्च। अर्को कुरा चाहिँ 6 नम्बर प्रदेशको 5% छ, लाजमर्दो छैन भने। र यी चिजहरूले गर्दाखेरि सङ्घीय सरकारको पनि जुन चाहिँ कार्यक्षमता छ र त्यसको चाहिँ कार्यक्षमता छ र कार्यकुशलता छ, त्यसमा प्रश्न चिन्ह उठेको पाइन्छ। किन भन्दाखेरि सङ्घीयता भनेको नै बढी चाहिँ पुँजीगत खर्च र चाहिँ साधारण खर्च हुनुपर्ने हो।
भनेपछि
अहिले तपाईँको हेर्नु न, पसल चाहिँ च्यानल चाहिँ धेरैवटा, संरचना चाहिँ धेरैवटा बनायौँ, तर त्यो संरचनाबाट हाम्रो चाहिँ पैसाहरू चाहिँ जनतामा जानुपर्ने, आयोजना लागू हुनुपर्ने चिजमा गइरहेको अवस्था छैन।
च्यानलहरू धेरै छन्, 7वटा प्रदेशमा जसरी खर्च हुनुपर्ने हो, हामीले चाहिँ सङ्घीय सरकारको बजेट पनि खर्च भएको देखिँदैन होइन, प्रदेश सरकारको पनि त्यस्तै अवस्था देखिन्छ। भनेपछि यहाँनिर त्रुटि कसको? कि हामीले कर्मचारी तन्त्रले खर्च गरेन कि, अथवा हामीले विकास आयोजनाहरू राम्रोसँग अगाडि बढाउन सकेनौँ कि? अरू कुरा के छ भने विगतमा पनि देखियो भ्रष्टाचार हुन्छ, अख्तियारको डरले पनि खर्च नगर्ने प्रवृत्ति देखियो भन्ने कुरा पनि आइरहेको छ।
यसो छ, मैले भन्दै आएको र पहिला पनि उठाउँदै आएको, हामी संविधान नै तपाईँको टु पिलर सिस्टममा छौँ। पार्लियामेन्ट र एउटा सङ्घीय चाहिँ पार्लियामेन्ट र त्यसपछि सरकार। अहिले तपाईँको यी कुराहरू कमी कमजोरी भएको चिजलाई दबावमूलक हिसाबमा कुरा उठाउने संस्था नै छैन। कसरी जिम्मेवार हुन्छ? मलाई जहाँसम्म लाग्छ अहिले संसद चलिरहेको अवस्था छ, कुनै पनि तपाईँको चाहिँ हाम्रो प्रतिनिधिहरूले चाहिँ यो विषयमा उत्थान गरेको पाइँदैन। र त्यो भइसकेपछि त दबाब अब हामीसँग चाहिँ समितिहरू थियो, त्यो समितिले तपाईँको हाम्रो अर्थमन्त्रीज्यूलाई बोलाएर सोध्ने कुरा हुन्थ्यो, त्यो कुराहरू छैन। त्यसपछि गएर मिडियाले यो कुरा, मिडियाले पनि तपाईँको वाच पहिला चाहिँ संवैधानिक अङ्गको रूपमा हुन्थ्यो, अहिले मिडिया तपाईँको पोलिटिकल इन्फ्लेक्टेड भएको अवस्था छ र उसले पनि उठाएको पाइँदैन। र त्यो भइसकेपछि त तपाईँको यो दबाब त भएन नि त। एकातिर सरकार एकदमै एकदमै खबरदारीको चाहिँ एकदमै कमी कमजोरी छ, नत्र नहो भने
सरकार बलियो छ, सरकारलाई खबरदारी गर्ने अङ्गहरू भएन र अर्को कुरा खबरदारी गर्ने अङ्गहरूलाई पनि अङ्कुश लगाउन खोजिएको देखिन्छ। अर्को कुरा यहाँले पनि भन्नुभयो प्रतिपक्षी दल काङ्ग्रेस कमजोर देखियो अथवा अन्य दलहरूले पनि संसदमा भनौँ न जनजीविकाका कुराहरू, अर्थतन्त्रका कुराहरू होइन, मूल्यवृद्धिकै कुराहरू पनि उठाएको देखिँदैन। र अर्को कुरा पछिल्लो दिनमा अर्थ मन्त्रालयले के भनिरहेको छ भने खर्च कम हुनुलाई चाहिँ उनीहरूले के भनिरहेको छ भने एमसिसि सम्झौता चाहिँ संसदबाट अनुमोदन हुन नसक्दा पनि खर्चमा केही कमी आएको भन्ने कुरा आइरहेको छ। एमसिसि यति धेरै ठुलो विवाद पनि परिरहेको छ,
यसो छ। अब एमसिसीको त सेकेन्डरी कुरा भयो। अहिले तपाईँले राष्ट्र बैङ्कमा नेपाल सरकारको चाहिँ ढुकुटीमा हेर्ने हो भने 3 खरबको हाराहारीमा पैसा छ। 3 खरब रुपियाँ चाहिँ तपाईँको पैसा त्यो खर्च हुन नसकेको अवस्था छ। अर्थतन्त्र भनेको त चारवटा पिलर त हो नि, एउटा सरकारी पक्ष, एउटा निजी क्षेत्र भयो, एउटा चाहिँ एउटा कन्ज्युमर सेक्टर भयो र अर्को कुरा चाहिँ एक्सटर्नल सेक्टर भयो। अब प्रायः जस्तो बजेटको थ्रुबाट के हुन्छ भन्दाखेरि त्यसले इन्जेक्सन बजेट चाहिँ लगानी चाहिँ मार्केटमा फ्लो भइसकेपछि निजी इकोनोमिक आर्थिक क्रियाकलापहरू बढ्ने हो नि त। त्यो चाहिँ घर एउटा चाहिँ कन्जम्सनको कुरामा भन्नुहोस् या तपाईँको निजी क्षेत्रका कुरा गर्नुहोस् या चाहिँ बाहिरी क्षेत्रको कुरा गर्नुहोस्। तर अहिले हेर्नु न, हामी ढुकुटीमा चुकुल लगाएर बसिरहेको अवस्था जस्तो देखिन्छ। र त्यो भइसकेपछि अर्थतन्त्रमा त जुन चाहिँ मुद्राको चाहिँ सर्कुलेसन हुनुपर्ने चिज त हुन सक्दैन नि त। अहिले तपाईँले चाहिँ एडिबीको र या वर्ल्ड ब्याङ्कको रिपोर्टलाई तथ्यगत हेर्ने हो भने र विश्लेषण गर्ने हो भने हाम्रो जुन चाहिँ आर्थिक वृद्धिदरलाई चाहिँ सरकारले मेरो वृद्धिदर भनिरहेको छ, त्यो वृद्धिदर तपाईँको करिब करिब 85% चाहिँ हाम्रो विप्रेसनले चाहिँ योगदान गरेको देखिन्छ।
रेमिटेन्सबाट आइरहेको छ।
स्वाभाविक रूपमा अहिले विप्रेसनको कुरा पनि हालत चाहिँ 9 महिनाको हेर्नु हो भने पहिला गत वर्षको चाहिँ 6 महिनाको तुलनाको हाराहारी 4 खरबको हाराहारी मात्रै आएको पाइन्छ। र र यो चिज भइसकेपछि त अर्थतन्त्र त चलायमान हुनु पर्यो नि त। त्यो छ भने इनइफिसियन्सी या चाहिँ तपाईँको सक्षमता छैन, त्यसमा चाहिँ कमी कमजोरी छ, लिकेजेसहरू छ, त्यो लिकेजको मल्टिप्लायर हुन नपाउँदै तपाईँले त्यो नियन्त्रण गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि बजेटलाई चाहिँ लागू गर्नलाई, यो कार्यान्वयन गर्नलाई चाहिँ सहज हुन्छ। अब ओभरअल तपाईँको 6 महिनाको पिरियडमा
यहाँले भन्नु भने अर्थतन्त्र सिस्टमभन्दा बाहिर गएको पनि देखिन्छ कतिपय अवस्थामा, होइन?
स्वाभाविक रूपमा
अर्थतन्त्र चाहिँ सुन्निएको हो कि अथवा मोटाएको जस्तो पनि देखिन्छ, तर भने सिस्टममा छैन। ब्याङ्कको ढुकुटीमा तालचा लगाएको छ, त्यो पैसा लगानी भएको छैन, निजी क्षेत्रले लगानी गरेको पनि देखिँदैन। भनेपछि यहाँले भन्नु पनि जस्तो स्थानीय तहमा पनि खर्चै हुन सकेन, जसरी हामी स्थानीय तहमा प्रदेशमा खर्च गर्नुपर्ने अथवा मेयर उपमेयर अथवा वडाध्यक्षहरूले जसरी काम गर्नुपर्ने हो अथवा त्यो स्थानीय निकायले जसरी काम गर्नु पर्यो त्यो हुन सकेको छैन। अनि भ्रष्टाचारको संस्कृति पनि बढ्दै गयो र डन संस्कृतिबाट चाहिँ अलिकति अर्थतन्त्र चलायमान छ भन्ने पनि बढी चाहिँ भनौँ न इन्फर्मल इकोनोमी भन्ने गरिन्छ अथवा के भनाइ हो?
यसो छ, जबसम्म हामीले चाहिँ मैले भने जुन संविधान तपाईँको दुई पिल्लर सिस्टममा छ, त्यो संविधान अहिले चाहिँ न्यायालयलाई चाहिँ संवैधानिक अङ्गको रूपमा मानिँदैन। हेर्नुहोस्, अनि त्यो दबाबमा चाहिँ राजनीतिक दबाबमा रहेको न्यायालयबाट सुप्रिमेसी अफ ल चाहिँ तपाईँको कसरी हुन सक्छ? यदि तपाईँको न्याय नै न्यायालय चलाउने चिज भयो भने मात्रै यो चिजहरू कम हुँदै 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 जाने हो। र त्यो चिजलाई चाहिँ अहिले तपाईँले केलाउनु भयो भने राजनीतिक संरक्षण, राजनीतिक चाहिँ तौरबाटै त्यसलाई चाहिँ उत्पादित र त्यसलाई चाहिँ प्रायोजित हिसाबमा तपाईँले पाउनुहुन्छ। त्यो चिज त राजनीतिक क्षेत्रले अगाडि आएर त्यो कुरा उत्थान, जस्तै अहिले तपाईँले एउटा भ्रष्टाचारको अख्तियारले मुद्दा हाल्यो, तपाईँको त्यसमा न्युट्रालिटीको समस्या आयो। भन्न खोज्या प्राइम मिनिस्टर भएका मान्छेहरू यदि ऊ जिम्मेवार भए पनि र अख्तियारबाट तपाईँको मुद्दाबाट चाहिँ बाहिर राखियो, अब त्यसले तपाईँको कसरी अब भ्रष्टाचार कम हुन्छ र? सामान्यतया कुनै पिउनले का अपराध गर्यो या कमी कमजोरी गर्यो भने पनि हाकिम जिम्मेवार हुन्छ, त्यसको हिसाबमा उसलाई तलब दिएको हुन्छ, फ्यासिलिटी दिएको हुन्छ, सबै चिज गरेको हुन्छ। अहिले तपाईँले यो चाहिँ ललित चाहिँ जग्गा प्रकरणलाई हेर्नु, यो बालुवाटारको चाहिँ जग्गा प्रकरणलाई हेर्नुभयो भने तपाईँले प्रधानमन्त्री कसरी पूर्व प्रधानमन्त्रीहरू जो जो छ त्यसमा संलग्न छ उहाँहरू चाहिँ त्यसबाट वञ्चित कसरी हुन्छ?
ललित निवासी
अनि त्यो चिज तपाईँले काम कारवाही गर्न नसकेपछि
भने संवैधानिक अङ्गहरू नै एउटा राजनीतिक थलो, राजनीतिक एउटा चाहिँ भनौँ न आस्था अथवा हस्तक्षेपमा चल्न थाल्यो अख्तियार जस्ता निकायहरू भन्ने कुरा गर्नुभयो। त्यसै गरी हामी के देखिरहेछौँ भने पछिल्ला दिनहरूमा आखिरी हामी देखिरहेछौँ जनताको चाहिँ समृद्धि कसरी आउला, होइन? कृषिको उत्पादकत्व बढ्न सकिरहेको छैन, होइन? भ्रष्टाचार बढिरहेको छ, युवाहरूको पलायनहरू हुने सङ्ख्या बढिरहेको छ। भनेपछि यो अवस्थामा अर्थतन्त्र झन् साँगुरिँदै जाने र विश्वका विभिन्न घटनाक्रमले नि मन्दी आउने अवस्था देखिएको छ र चीनमा कोरोना भाइरसको सङ्क्रमणले हाम्रो चाहिँ पर्यटन क्षेत्र थला पर्ने अवस्था देखिएको छ, होइन? विश्वकै एउटा चाहिँ आर्थिक मन्दी आउने अवस्था छ भने हाम्रो जस्तो सानो अर्थतन्त्र जहाँ चाहिँ भनौँ न हामीले एउटा चाहिँ यति सानो अर्थतन्त्रमा राम्रोसँग खर्च गर्न सकिरहेका छैनौँ भने के होला? अथवा
होइन, यसो छ, अहिले तिन चारवटा चिज चाहिँ नि एकदमै महत्त्वपूर्ण यो अन्तर्राष्ट्रिय हिसाबमा देखिएको छ। एउटा चीनको कोरोना भाइरस भयो, अर्को कुरा डलरको भाउ चाहिँ नि बढचढको रूपमा वृद्धि भइरहेको अवस्था छ, तेस्रो कुरा चाहिँ भारतले रिकभरी चाहिँ सकको हिसाबमा आफ्नो बजेट ल्याएको छ, जसका कारणले गर्दा ट्याक्स रिफर्महरू गरेको पाइन्छ, जसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो यो बजेटरी नीति र गत रूपमा र हाम्रो चाहिँ यो अर्थतन्त्रमा त्यसको चाहिँ सकारात्मक र नकारात्मक असर देखिन थालेको देखिने अवस्था हामीले पाउन सक्छौँ। त्यसको लागि हाम्रो चाहिँ अर्थमन्त्रीज्यूले या सरकारले के गर्छ त्यसमा रेस्पोन्स पोजिटिभली गर्यो भने हामी चाहिँ प्रतिस्पर्धी हुने सम्भावना हुन्छ। उहाँहरूले करको दायरा घटाएको छ, कर्पोरेट ट्याक्स घटाइदिएको छ र त्यसपछि जसले लगानीलाई चाहिँ लुभलुभाउन गर्ने अवस्था सिर्जना भएको छ। अब कोरोना भाइरसको कुरामा तपाईँको चाहिँ अहिले हेर्नु न, चीनको टुरिस्ट आइरहेको छ, तपाईँको चाहिँ क्वारेन्टाइन छैन, सरकारले पर्मिसन दिइरहेको छ। तपाईँले चाइनिजलाई चाहिँ अहिले के भन्न थालेछ भन्दाखेरि कोरोना भाइरस भनेर जिस्काउन थालेछ र ती मान्छेलाई तपाईँले प्रपरली चाहिँ इन्ट्रो त्यसलाई चाहिँ ट्याकल नगरिकन भित्र्याउँदाखेरि हाम्रो चाहिँ अरू विधि वैदेशिक चाहिँ जुन चाहिँ पर्यटकहरू छन् ती मान्छेहरू त तपाईँको चाहिँ हच्किने र अरू नआउने सम्भावना ज्यादा हुन्छ। त्यसले गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने टुरिस्ट जुन भिजिट 2020 छ त्यसमा चाहिँ नकारात्मक असर देखिने अवस्था हामी देख्न सक्छौँ। र साथसाथमा चीनले जतिवटा चाहिँ हामीसँग आयोजना लिने आयोजना चाहिँ गरिरहेको छ, त्यो चीनले लिएका गर्न लागेका आयोजनाबाट चीनबाटै उसले चाहिँ आफ्नो श्रम शक्ति ल्याउने भएकोले गर्दा पनि त्यसमा चाहिँ नकारात्मक असर देखिने अवस्था छ।
र
भनेपछि यहाँले भन्नुभयो नि त्यही धेरै आँकडाहरू, वस्तुस्थितिहरू अथवा छिमेकी मुलुकहरूले गरेका आफ्ना अवस्थाहरू अथवा चीनमा देखिएको अहिले कोरोना भाइरसको सङ्क्रमण हुनसक्छ अथवा त्यसले हाम्रो पर्यटन वर्षमा पार्ने प्रभाव, हैन, पर्यटकीय क्षेत्रमा थला पर्न सक्ने अवस्था, लगानी प्रभावित हुन सक्ने अवस्था र स्वयं अर्थमन्त्रीले चाहिँ बजेट संशोधन गर्दै जानुपर्ने अवस्था, यो बाध्यता थियो या दबाब थियो यो भन्ने कुरा अझ आउला अथवा संसदले गर्नु पर्थ्यो, अब आफै गर्नु पर्थ्यो भन्ने पनि कुराहरू उठिरहेको छ। यो सन्दर्भ पनि हामी जोडौँला, तर तपाईँले समय दिनुभयो, केही विश्लेषणहरू गर्नुभयो, महत्त्वपूर्ण कुरा राख्नुभयो, समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। अर्थतन्त्रका विभिन्न कोणबाट हामीले व्याख्या विश्लेषण गर्ने प्रयास गऱ्यौँ र छिमेकी मुलुकहरूले लिएका आर्थिक नीति, विश्वमा देखिएको आर्थिक मन्दीका सम्भावनाहरू र छिमेकी मुलुक चीनमा देखिएको कोरोना भाइरसको सङ्क्रमणले नेपालको पर्यटन वर्षलाई पार्ने प्रभाव जस्ता कुराले हाम्रो अर्थतन्त्र झन् थला पर्न सक्छ कि भन्ने आशंका भइरहेको अवस्थामा र हाम्रो बजेट पनि संशोधन गर्दै जाने प्रक्रियाले हामी कहाँ जाँदैछौँ भन्ने प्रश्न अर्थशास्त्रीले उठाएका छन्। तर संसदमा यस्तो कुरा उठ्न सकेन भन्ने चिन्ता अर्थशास्त्री डाक्टर रघुवीर बिष्टले गर्नुभएको छ। नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।